नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। युक्रेनमा रुसले आक्रमण थालेको 1000 दिन पूरा हुँदैछ, तर यहाँ लाखौं नागरिक अहिले पनि व्यापक मात्रामा मृत्यु, विध्वंस र हताश परिस्थितिसँग जुधिरहेका छन्। 1000 दिन बितिसके पनि यो युद्ध जारी छ, बरु थप घातक हुने संकेत देखिँदैछ। अहिले पनि घातक युद्धले पूर्वी र दक्षिणी युक्रेनको धेरैभन्दा धेरै क्षेत्रलाई आफ्नो चपेटामा पारेको छ। अहिलेसम्म कमसेकम 12,164 आम मानिस मारिसकेका छन्, जसमा 600 भन्दा धेरै त बालबालिकाहरू नै रहेका छन्। 26,000 भन्दा धेरै घाइते भएका छन्, तर हताहतीको वास्तविक संख्या योभन्दा कैयौं अधिक हुने आशंका गरिएको छ। यो साताको अन्त्यमै पनि रुसले युक्रेनका सबै क्षेत्रहरूमा ठूलो परिमाणमा हवाई हमला गरेको छ। 120 मिसाइलहरू र 90 ड्रोन मार्फत ऊर्जा प्रतिष्ठानहरूलाई उसले निशाना बनाएको छ, जसले मानवीय सहित भीषण क्षति भएको छ। संयुक्त राष्ट्रमा राजनैतिक एवं शान्ति निर्माण मामिलाका लागि प्रमुख रहेकी रोजम्यारी डिकार्लोले सोमबार सुरक्षा परिषदको बैठकलाई सम्बोधन गर्दै भनिन्, युक्रेनमा अति महत्त्वपूर्ण नागरिक र ऊर्जा प्रतिष्ठानहरूलाई रुसले सुनियोजित तरिकाले निशाना बनाइरहेको छ, तिनीहरूलाई ध्वस्त पारिरहेको छ, जसले कैयौं युक्रेनी नागरिकहरूलाई आधारभूत आवश्यकताहरूबाट वञ्चित गरिरहेको छ। करिब 580 मेडिकल केन्द्र क्षतिग्रस्त वा काम नै नलाग्ने भएका छन् र ठूलो संख्यामा स्वास्थ्यकर्मीहरू र अग्रिम मोर्चामा खटिएका राहतकर्मीहरू पनि हताहत भएको खबर आएको छ। कमसेकम 1358 शैक्षिक संस्थाहरूमा क्षति पुगेको छ। उनले अघिल्लो दिन मिडियामा आएका खबरहरूलाई उद्धृत गर्दै भनिन्, युक्रेनका सहयोगी देशहरूले रुसभित्र लामो दूरीका मिसाइल हमलाका लागि हतियारहरूको प्रयोगमा स्वीकृति दिएका छन्। यसलाई मध्यनजर गर्दै रोजम्यारी डिकार्लोले जोड दिएर भनिन्, सबै पक्षहरूले आम नागरिकहरूको सुरक्षा, उनीहरूको बचाउ सुनिश्चित गर्नुपर्छ, भलै ती जतासुकैका हुन्। युक्रेन युद्धले आम नागरिक, भौतिक संरचना, विकास वा त्यहाँको सरकारलाई मात्रै होइन, सिंगो पर्यावरणमा पनि भारी नोक्सानी पुर्याएको छ। कखोवा बाँध ध्वस्त हुँदा स्थानीय अवस्थितिमा त असर गरेको छ नै, युक्रेनको कृषिलाई पनि ठूलो क्षति भएको छ। युक्रेन अब ती देशहरूको सूचीमा छ जहाँ ठूलो परिमाणमा बारुदी सुरुङको प्रयोग गरिएको छ। एक अनुमानका अनुसार देशको 1/4 हिस्सामा बारुदी सुरुङ बिछ्याइएको आशंका छ, जुन स्विजरल्यान्डको आकारको 4 गुणा क्षेत्र हो। देशमा लाखौं आम नागरिक जीवनरक्षक सहायतामा निर्भर रहेका छन्। 40 लाख भन्दा धेरै मानिसहरू आन्तरिक रूपमा विस्थापित भएका छन्। 68 लाख युक्रेनीहरूले अन्य देशहरूमा शरण लिन बाध्य भएका छन्। यसबीच डर के छ भने अन्तर्राष्ट्रिय समुदायको गम्भीर चिन्ताका बावजुद परमाणु हमलाको जोखिम बढेको छ। युरोपको सबैभन्दा ठूलो परमाणु ऊर्जा प्लान्ट वा अन्य संवेदनशील स्थानहरूमा सैन्य गतिविधिहरू भइरहेको खबरहरू आइरहेका छन्। यस्ता कुनै पनि घटनाको नतिजा निश्चय नै भयंकर विनाशकारी हुनेछ। वास्तवमै अहिले भयभीत नै हुनुपर्ने अवस्था छ। यदि सबै पक्ष परमाणु सुरक्षाका लागि अनिवार्य रूपमा एकमत नहुने हो भने भोलि के रहन्छ भन्ने अवस्था नै छैन। रुसले बारम्बार आफूहरूलाई परमाणुसम्म पुग्नका लागि बाध्य नपार्न चेतावनी दिइरहेको छ। यसबीच उत्तर कोरियाका हजारौं सैनिकहरू हिंसक टकरावबाट प्रभावित क्षेत्रहरूमा तैनात गरिएका र उनीहरू लडाईँका लागि पनि तयार रहेको खबरहरू आइरहेका छन्। यिनैलाई र रुसी सेनाहरूलाई समेत लक्षित गर्दै अमेरिकाले लामो दूरीको मिसाइल हान्न युक्रेनलाई अनुमति दिएपछि अब झन अवस्था बिग्रिएको छ। जेलेन्स्कीले यसका लागि अमेरिकालाई धन्यवाद दिँदा यता रुसले कडा प्रतिक्रिया दिएको छ। उसले आगोमा घिउ थपेको भन्दै अमेरिकालाई चेतावनी दिएको छ। निश्चय नै अमेरिकाको यो कदम रुसलाई भड्काउने काम नै हो। यसले विस्फोटक थप भड्किने र यसको अन्तर्राष्ट्रियकरण पनि हुन सक्छ। शान्ति निर्माण मामिलाका शीर्ष अधिकारीहरूले सचेत पनि गराएका छन् कि युरोपमा यो हिंसक टकरावको विश्वव्यापी नतिजा हुन सक्छ, जसले क्षेत्रीय स्थिरता कमजोर र भूराजनैतिक दरारहरू गहिरो भइरहेको छ। अधिकारीहरूले जोड दिएर भनेका छन् कि यो खतरनाक मार्गबाट पछाडि हटेर अब एकजुट कूटनीतिक प्रयासहरू वा राजनैतिक इच्छा शक्तिका साथ यसको अन्त्य गरिनुपर्छ। हुन त अमेरिकामा डोनाल्ड ट्रम्पले चुनाव जितेपछि सबैको नजर पुटिन र ट्रम्पमा नै अड्किएको छ, तर यसबीच दुई नेटो देशले केही यस्ता कदम उठाएका छन् जसले तेस्रो विश्वयुद्धको आहट गुन्जिन थालेको छ। नेटोका सदस्य स्विडेन र फिनल्यान्डले आफ्ना नागरिकहरूलाई युद्धबाट बच्नका लागि तयारी गर्न सुझाएका छन्। नेटोका यी दुवै नयाँ सदस्यले आफ्ना नागरिकहरूलाई औषधिहरू र बच्चाहरूको खाना पहिला नै जम्मा गरेर राख्न पनि भनेका छन्। यसले प्रश्न उब्जाएको छ, के विश्वले साँच्चै थप युद्ध देख्नेछ? के थर्ड वर्ल्ड वारको सुरुवात हुनै लागेको हो? सीएनएनका अनुसार स्विडेन र फिनल्यान्डले आफ्ना नागरिकहरूलाई युद्धमा कसरी बच्न सकिन्छ यसबारेमा नयाँ गाइडलाइन्स जारी गरेको छ। रुस युक्रेन युद्धपछि नेटो देशहरूले आफ्नो रक्षा उपायहरूलाई बलियो बनाइरहेका छन्। नर्डिक देशहरू स्विडेन र फिनल्यान्डमा लाखौं घरहरूमा बुकलेट बाँडिएको छ। ती बुकलेटमा सैन्य सङ्घर्ष, सञ्चार व्यवधान र बिजुली कटौतीका साथसाथ खराब मौसमका घटनाहरूबाट कसरी बच्ने भन्ने बारेमा जानकारी दिएको छ।
सरकारी अधिकारीहरूले सुझाव दिएका छन् कि कसरी मानिसहरूले युद्धको स्थितिमा आफूलाई बचाउन सक्छन्। बोतलमा पानी र सेनिटरी प्रोडक्ट्सको भण्डारण गर्नेदेखि लिएर घरमा खाने योग्य खाद्य पदार्थ उब्जाउने सम्मको सल्लाह दिएको छ। ब्रोसरमा मातापिता र हेरचाह गर्नेलाई पनि सल्लाह दिएको छ। स्विडिस सिभिल कन्टिन्जेन्सी एजेन्सी MSB का अनुसार स्विडिस सरकारले 18 नोभेम्बरदेखि 2 सातासम्ममा सबै 50 लाख घरमा बुकलेट बाँडिसक्नेछ, जसको शीर्षक छ यदि सङ्कट वा युद्ध आयो भने यसबाट कसरी सुरक्षित रहने। सेकेन्ड वर्ल्ड वारमा पहिलोचोटि प्रकाशित भएको स्विडिस ब्रोसरको यो 5औं एडिसन हो र यसमा युद्धको तयारीमा जोड दिएको छ। यसको उद्देश्य नै युक्रेन युद्धको आँचबाट बच्ने हो। यसमा हमलाको आशंका पनि जनाइएको छ। यता फिनल्यान्डको गृह मन्त्रालयले पनि सोमबार नयाँ आपतकालीन गाइडलाइन जारी गरेको छ, जसमा मानिसहरूलाई लामो समयसम्म बिजुली कटौती, पानीको कमी, टेलिकम्युनिकेसनमा बाधाहरू, भयानक मौसमका घटनाहरू र सैन्य सङ्घर्षमा सुरक्षित रहन सल्लाह दिइएको छ। रुसले युक्रेनमा आक्रमण थालेपछि दुवै देश गत वर्ष मात्रै नेटो गठबन्धनमा सामेल भएका हुन्। यसपछि कैयौं युरोपेली देशहरूले आफ्ना क्षेत्रमा लामो अवधिको सुरक्षालाई मजबुत गर्नका लागि आफ्नो सैन्य खर्चमा वृद्धि गरेका छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।